कोरोना भाइरसको औषधि बनाउँदैछु, कोरोनाको औषधि बनाउँदैछु म।
झन् कोरोना बढाउने भयो।
यसले संसार ध्वस्त।
ओइ पागल,
जिम गरेको
यो जिम गर्ने कुरा होइन पागल।
ए ज्यान बन्ने भयो। फेरि म मान्छे कुट्दै हिँड्छु होला हौ। कति राम्रो मान्छे मुर्दा आउँछ रक्सी जाँड खानको लागि, मासु भात खानको लागि कुद्यो, बाइकमा पेट्रोल हाल्नको लागि कुद्यो होइन। अनि 4 वर्ष फेरि लखाङ लुखाङ गरेर हिँड्यो, फेरि चुनाव आउँछ फेरि कुद्यो, त्यस्तो होइन नि त। यस सर। नमस्ते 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 सबैजनालाई नमस्ते and welcome back to my channel and in another vlog. आज चाहिँ हामी मेजिमुरा भन्ने ठाउँमा आएको छौँ। यो चाहिँ हिस्टोरिकल प्लेस हो अरे जापानको। अनि मलाई काम गर्ने ठाउँमा चाहिँ जापानिज सिनियर सेम्पाईले जान राम्रो छ भनेर भनेको थियो। एन्ड नाइट काम गरेर आएको हो कि फेरि, अनि यस्तो निन्द्रा पनि लागिरहेछ, फेरि यति टाढा आएको, ऱ्यापिड ट्रेनमा 2-3 घन्टा लाग्यो भनेपछि त धेरै टाढै हो। अनि सो त्यही हो, अब आएर बस कुरेको, अब एउटा छुटिहालेछ।
एउटा केटी पटाउनु तिमी,
कस्तो जापानिज पटाउनु पऱ्यो, गाडी भएको अनि घुमाउनु मान्छे।
एउटा जापानिज केटी पटाऊ, म नि जान्छु नि, मलाई नि लैजाऊ ल, तिमीहरू जहाँ जान्छ।
गर्लफ्रेन्ड चाहिँ हिँड्दाखेरि तिमीलाई कहाँ लिएर जान्छ त? कस्तो कुरा अरे।
बाई गाइज, मेरो लास्ट म यो भ्लगमा आउने।
लास्ट ल। अनि
博物館明治村行きです。整理券をお取りください。IC カードは読み取り機にタップして ください。
अर्को पनि
足元にご注意の上、ご順にお乗りください。
बस।
Thank you for waiting. The next bus is bound for Meiji Please watch your step.
बल्ल बल्ल बस आयो।
Please take the vendor ticket.
ल
お待たせいたしました。
के गरे
सुइमासेन, गोमेन्नासाई।
明治村行きです。
टिकट दिनु खोजेको, मलाई गाली नगर ल।
नराम्रो साथी तिमीले के गरे यस्तो?
ए अहिले भिडियोमा नभएर मलाई गाली गरिसक्यो, क्यामेरा घुमाएर धन्न फाइदा भएछ।
के गरे साथी तिमीले के गरे?
अहिले भिडियो नबनाएर गयो लात हानिसक्थ्यो मलाई।
お客 様にお 願いいたします。
सहीको ए एउटा गर्लफ्रेन्ड चाहिँ पाउनु पर्ने है।
बनाऊ साथी बनाऊ।
एउटा जापानिज गर्लफ्रेन्ड बनाएर गाडी भएको होला, घुमाउन लाने मान्छे चाहियो है। 5000 दिएको, ए यत्रो कागज दियो, के दिएको? पैसा त केही होइन, पैसा त त्यत्तिकै सकिदिन्छ नि हौ। ए प्यान्ट लुत्केर, प्यान्ट लुज भएर कि लुत्केर सकिन लाग्यो। के छ यस्तो यहाँ कमी रहेछ। इजी एक्सपेक्टेसन हाई थियो, फेरि एक्सपेक्टेसन हाई थियो, अब फेरि
यो घरभित्र जाउँ न
सोचे जस्तो नहोला जस्तो। जान पाइएला जस्तो पाउनु जान छिरौँ न, के के रहेछ। ए के छ
हाम्रो नेपालको दरबारभन्दा
दरबार जस्तै रहेछ। ठिक छ, छिरी हेरौँ।
भिडियो सिडियो खिच्न पाइन्छ पाइँदैन, I don't know. कसले भनेको पाइँदैन? हुइसेन हो त, हुइसेन हो। अरे पुरै काठै काठले बनाएर रहेछ क्या। नेपालको त्यो हाम्रो पुरानो दरबारहरू छ नि, नेपालको दरबारहरू जस्तै रहेछ। ए घडीहरू हेरौँ ल, कस्तो घडीहरू रहेछ है।
उचाल ल,
दुइटै उठाएर हेर्नुहुन्छ होला।
हलुका
केही छैन, केही छैन। यस्तो त म त अनि 10वटा खत्यार पुग्छु, म त 10वटा खत्यार पुग्छु।
यसमा सामानहरू बोकेर हिँड्छन् होला नि।
यो पनि टराइन गर्नु, यो चाहिँ गरौँ।
यो के हो जी?
यो हल्का जिम गरेको।
ओइ पागल, यो जिम गर्ने कुरा होइन पागल।
ए ज्यान बन्ने भयो फेरि म मान्छे कुट्दै हिँड्छु होला हौ।
यो चाहिँ हेर न, टोइलेट
ए टोइलेट त्यो जमानाको
1878को जापानको टोइलेट। ऊ रथ हेर, रथ, यसमा राजाहरू बोकेर हिँड्थ्यो होला।
यो रथ त अझै पनि चलाउँछ नि कता कहाँनिर।
चढ्न मिल्छ?
यो राजै नि, राजै।
चितेन चाहिँ हेर नि त्यहाँ।
ए मेची सिताइको जितेन्छ
यो कसरी चलाउने? सिट हेर न।
ल्याम्प
यो चाहिँ तेल हालेर।
यहाँबाट थिच्यो भने नारुहो यस्तो बल्दो रहेछ, आफै निप्छ अरे।
हामी त टुकी बत्ती बाल्छौँ नि।
टुकी पट्टी बाली हो रहेछ रहेछ। हिस्टोरिकल प्लेस उता जाउँ न, के रहेछ हिस्टोरिकल प्लेस भन्थ्यो साँच्ची नै। त्यो लास्टै पुरानो पुरानो सामानहरू राखेको रहेछ क्या।
तर हाम्रो नेपालमा त है थिएन है यस्तो हाम्रो नेपालमा त
उसमा थियो नि के अरे नारायणहिटी दरबार गएको छौ? नारायणहिटी दरबार गएको छौ?
छैन। गोर्खा दरबारमा चाहिँ खालि त्यो बन्दुक र तोपहरू मात्र अरे,
नारायणहिटी दरबारमा चाहिँ तोपहरू मात्रै त्यहाँ गएको छु नि मैले गोर्खा दरबार पनि।
त्यस्तो अरू केही छैन।
नारायणहिटीमा चाहिँ छ अलिअलि। ए यही छ डाइनिङ
सोफा धनी यार यिनीहरू त।
है। त्यो बेलामा यहाँ 1800 सालमा
हाम्रो राजा 1800 सालमा
1800 सालमा यस्तो यस्तो सोफाहरू थियो क्या जापानमा है। हो
है
है लास्ट त्यो सोफाहरू नि यहाँ।
राजाले
ए उहाँ चाहिँ हाम्रो राजाहरू हो जापानको 1800 सालदेखिको राजाहरू हुनुहुन्छ उहाँहरू चाहिँ।
1800को राजाहरू पाले पाले।
मेजी जिदाई भन्छ।
फर्स्टमा चाहिँ यो भएर रहेछ
दाई दाई नि दाई सान यो दाई सान यो चाहिँ दुईचोटि भयो रहेछ।
जान्छ
राजा राजा भयो।
राजा
सन् 1800 सालमा चाहिँ राजा बसेको सोफा हो कि यो। अहिले म बसिरहेको छु, म नि राजा भएँ एकछिन।
र कमला, वाह
सुगो सुगो
ने
त्यो बेलामा यस्तो यस्तो सोफाहरू थियो कि आमामामामा। खाना खाने ठाउँ यो डाइनिङ हो यो। भगवान्, पनि त्यसै जापान भएको होइन
है।
ढेन्चर यार, ऊ बेलादेखिको यस्तो यस्तो सामानहरू।
ए अफिस होला।
चिजी
जी बस त्यहाँ।
बस्न पाइन्छ होला नि, म पनि चिजी बन्ने। कसले टिकट छोडेर गएछ?
उठ उठ उठ।
ए होइन रहेछ, कति राम्रो मान्छे मुर्दा, कति राम्रो मान्छे।
कितली।
कितली, पानी खाने कितली, मेरो पानी खाने कितली हो।
पानी खाने कितली। यो चाहिँ डोरी।
यिनीहरू त अझै पनि पाइन्छ, अझै पनि चलाउँछ यिनीहरू। त्यो जापानिजहरूको पहिला कपडा बुन्ने मेसिन।
है, अहिले हाम्रो नेपालमा आइरहेको बल्ल। तर हाम्रो नेपाल विकसित हुन धेरै टाइम लाग्छ अझै।
कहिले कहिले नेपाल त के,
हाम्रो नाति नातिहरूले
हाम्रो त हुने हो कि, हाम्रो देश त जनताहरू नै भेडा भएर हो कि होइन, जनताहरू धेरै भेडा भएर हो।
सायद हाम्रो नातिहरूले
हाम्रो नाति पनातिको पालामा पनि बन्दैन, सब हो के भेडै भेडा, सब नेताहरूको पछि लागेर कुद्ने मात्रै, अनि नेताहरू सब लुट्ने मात्रै, कसैले केही गर्नै खोज्दैन, सब कुर्सीको लोभमा होइन, सब कुर्सी थोत्न मात्रै लागिरह, अनि जनताहरू पनि तिनीहरूकै पछाडि लागेको छ।
छैन यहाँ।
अब त सुध्रिनुपर्छ क्या, अब त बुझ्नै हुनुपर्छ कि नेपाली जनताहरू पनि होइन, सधैँ पछि लागेर कुदेर हुँदैन क्या, अब पछि लगाउनुपर्छ क्या, लिड गर्न दिनु होइन क्या, हामीले चुज गरेर तिनीहरूलाई काम गर्न लगाउने हो। तपाईँहरूले त्यो कुरै बुझ्नु भएको छैन। अनि चुनाव आउँछ, रक्सी जाँड खानको लागि, मासु भात खानको लागि कुद्यो, बाइकमा पेट्रोल हाल्नको लागि कुद्यो होइन, अनि 4 वर्ष फेरि लखाङ लुखाङ गरेर हिँड्यो, फेरि चुनाव आउँछ फेरि कुद्यो। त्यस्तो होइन नि त, एकचोटि आउँछ चुनाव, एकचोटि बनाउने हो, अनि देश बनाउनु लगाउने हो। जनतै भेडा भएर हो हाम्रो त देश त। ऊ त्यो के हो, जाऊँ न त्यहाँ, इत्तेमी हो। ए जाऊँ न, एकैचोटि माथि चढेछ हामी त, फेरि फर्किँदैछु, हेर्न छुटेछ क्या, यस्तो राम्रो राम्रो ठाउँ हेर्न छुट्यो भने चाहिँ अनि आएको मतलबै भएन नि।
तर यो चाहिँ सुरुमा राखेर राम्रो
तर मैले एक्सपेक्ट गरे जस्तै रहेछ। सेम्पाईलाई चाहिँ thank you भन्नु पर्यो। अरिगातो गोजाइमासु सेम्पाई। ए जाउँ।
यो त होइन नि त,
テレビもあったのその時代。なかったですよ、きっと。
त्यो होइन या।
अर्को रुम जाऊँ न, अर्को रुम। बियर फुर्सद। यिनीहरू 1800 सालमा यस्तो देश अहिले कस्तो बनिसक्यो। 18 सालमा त राजाहरूले नै शासन गरिरहेको थियो नि होइन। अहिले हाम्रो देश कस्तो छ अनि यिनीहरूको देश कस्तो छ क्या, के भन्नु, केही शब्दै छैन के हाम्रो देशको नेताहरूलाई भन्नको लागि। This is just unbelievable, unbelievable. पुरै त्यो के अरे त्यो 1800 उसमै फर्के जस्तो फिल के है।
सामानहरू हेर्दाखेरि क्या यस्तो दामी दामी ठाउँ सामानहरू राखेको छ क्या।
नेपालमा नि यस्तो भगवान्हरूको मन्दिरहरूमा कस्तो राम्रो राम्रो डिजाइनहरू बनाएको हुन्छ नि।
छ नि छन् त। नेपाल पनि पहिला त धनी हो नि, पहिला नेपालले जापानलाई सहयोग गरे हो नि यस्तै बेलामा यो मेजी जिदाइमा क्या। अहिले चाहिँ पो नेपालसँग त अहिले केही पनि छैन जापानलाई सहयोग गर्न सक्ने हैसियतै केही छैन।
अन्त जापानले
जापान कहाँ पुगिसक्यो, हाम्रो नेपाल कहाँ छ। 1800 सालको ट्रेन जापानको यो
कति राम्रो
है, अहिलेको भन्दा नि बबाल राम्रो क्या।
देख्न पाउँदैन त्यहाँभित्र गएर।
पाइन्छ होला, जाऊँ न पहिला उता चाहिँ भित्र जाऊँ न। ए सुगोकुनाई सुगोकुनाई
ट्रेनभित्रको लाइट खतरा है।
सुगो सिन्जिरारे नाइ। त्यो भित्रको सिट हेर न, देन्सा भित्रको सिट।
धनी मान्छे
त्यो बेलाको चाहिँ डिलक्स उयो होला क्या यो है ट्रेन।
अहिले यिनीहरू बेग्लै भयो।
कस्तो खतरा खतरा के 1800 सालको सामानहरू अहिलेसम्म यस्तो दामी जोगाएर राखेको छ क्या। अनि ट्रेन हो यो, काठले बनेको रहेछ तल सबै उयो चाहिँ डिजाइन चाहिँ। नाइट काम गरेर नसुती नसुती आएको पनि फाइदै भयो, बवाल राम्रो रहेछ क्या है। है थाक्यो थाक्यो, तर म थाकेको छैन, म जति पनि घुम्न सक्छु यहाँ चाहिँ। कुछ तो कर रहा है, कुछ तो कर रहा है लोग, लेकिन पता नहीं क्या कर रहे हैं भाई। इतना सही है ये जगह, इतना सही है, मैं तो कहता हूँ आ जाओ आ जाओ, काम साम छुट्टी रखो आ जाओ। ए यसो गइस
फोटो खिच्दै न यस्तै। यो जाँदैन माथि। हामीलाई त मार्छ होला।
धेरै माथि गऱ्यो भने त नि अलिक तल राख न, न्युरे जस्तो गरेर तलको भ्यू आउने गरी। यस सर, आछु सर, आछु बोलाउ न, रोल नम्बर बोलाउ न तिमी।
मिस्टर रोल नम्बर 50।
यस सर, आछु आछु पढाउ न। उता नि
त्यो के थ्री इडियटमा हुन्छ नि साइन्स पढाउँदाखेरि के
मेसिन के हो? हर चिज मेसिन है सर। पढियो जापान क्लासमा। मकान मकान मकान। यहाँ जे थिच्यो त्यही यहाँ स्क्रिनमा आउने रहेछ।
यस्तो थियो कि पहिला
ए
गर्नु परेको रहेछ नि उनीहरूलाई नि अङ्ग्रेजहरूले।
है, ध्वस्त पारेको थियो नि अङ्ग्रेजहरूले यिनीहरूलाई चाहिँ, बसी खानु दिएको थिएन। आज हेरौँ न त के रहेछ हाम्रो एसियनहरूको टिपिकल आजिया त यस्तो हुँदो रहेछ।
माउन्टेन
नन्तका
हाम्रो एसियनहरूलाई चाहिँ किन माउन्टेन यो पहाडै पहाडमा राखिदिएको
त्यो पहाडमै भएर एसियन भएको होला नि के त।
है? हात्ती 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 हात्ती।
हात्ती, चितवनको हात्ती आयो गाइस।
यो आमा पहिला यस्तो हात्ती थियो अरे।
के हो त्यो?
त्यो हात्ती ड्रागन जस्तो। हाम्रो देशमा चाहिँ जात अनुसारको कल्चर हुन्छ कि, धेरै जात धेरै कल्चर, अनि अलिक ऊ भन्छ, तर त्यो जात अनुसारको कल्चरले गर्दाखेरि पनि भेदभाव बढ्छ क्या, होइन? त्यस्तो लाग्दैन?
पहिला जापानमा नि थियो अरे यस्तो कास्टहरू थियो अरे, तर पछि चाहिँ उस भयो अरे कि चेन्ज भयो अरे।
डिस्क्रिमिनेसन। अहिले त केही पनि छैन नि त त्यस्तो, सुन्दै सुनिँदैन। हाम्रो नेपालमा त अब के अरे तामाङहरूको कल्चर मगरले नगर्ने, मगरको कल्चर तामाङले नगर्ने, राई लिम्बूहरूले आफ्नो आफ्नै कल्चर, त्यो कल्चर धेर भएर अनि मान्छेको के भन्छ भेदभाव धेर भयो क्या, धेर छुट्यायो क्या। मलाई चाहिँ त्यस्तो लाग्छ जातले गर्दाखेरि मान्छेहरू होइन सानो ठुलो भन्ने, मलाई त्यो मन नै पर्दैन क्या।
बिचरा चित्त दुख्यो।
हेप्ने मान्छेहरू हुन्छ नि कोही कोही, जात सानो भन्ने, जात ठुलो भन्ने,
अनि तर जातले चाहिँ के हुन्छ होला, मान्छे हो।
मनै पर्दैन। खै सोच सोच हो क्या, सोच सोच बदल्नु पऱ्यो क्या। जातले केही हुँदैन, मान्छे मान्छे हो। जाँठा तिमीहरूलाई पनि काटेर रगतै आउँछ, उनीहरूलाई काट्यो पनि रगतै आउँछ। उनीहरूले पनि खाने भातै हो, तिमीहरूले खाने भातै हो। ज्याएँ म त कस्तो रिस उठेर आउँछ भने नि, यो बेलामा भिडियो बनाउनु नभन न हो। म त रिस उठ्यो, त्यहाँ खारे पाइँदो रहेछ, खारे पान रे।
हात्ती गरेर उसलाई रिस उठाएको थियो, उसको पहिला यस्तै भएको थियो।
मैले त्यो कुरा होइन क्या, यस्तो जाँठा छोडेर जाने गयो सकियो। त्यस्ता मलाई मान्छे जति नै आउँछ लाइफमा, आउने आउँदै गर्छ, जाने जाँदै गर्छ। जसलाई बस्नु मन छ बसिहाल्छ, जसलाई जानु मन छ छोडेर जान्छ, मतलब होइन। तर त्यो हुन्छ नि हाम्रो समाजमा अझै पनि छ क्या, यो सानो जातको मान्छे यिनीहरूसँग हिँड्नु हुँदैन, खानु हुँदैन भन्ने खालको मान्छेहरू क्या। घाँटी च्याप्पै आउँछ, क्याप्पै घुमाइदिन्छ जस्तो रिस उठ्छ मलाई, कस्तो मरे हो भन्ने।
तिम्रो त मुन्टै फर्केर हाल्यो। औ यहाँबाट ट्रेन जाँदो रहेछ।
घरभित्र छिर्न नमिल्ने रे, हिँड्न नमिल्ने, सँगै बस्न नहुने, खान नहुने, त्यस्तो नि हुन्छ। मान्छे हो नि यार, तिमीहरूले जे जे गर्नुहुन्छ उनीहरूले त्यति गर्नुहुन्छ क्या। मेरो अगाडि चाहिँ कोही निस्क्यो भने म त काचाकुचुक पारिदिन्छु नि, जेसुकै होस्।
पछाडि मान्छे
के होस्। मेरो जुत्ता चोरिदियो भने अनि नेपालमा भए त जुत्ता चोरिदिन्छ भने डर हुन्थ्यो, यहाँ चोर्दैन कसैले, उनीहरू आफ्नो आफ्नै जुत्ता लगाएर आएको छ, केही हुँदैन। नेपालमा भए चोरिदिन्थ्यो।
जुत्ता लाउनु पर्दैन कि पापा?
कोकोदे
नुहाइदिए कुदासाई।
नारुहो त सुरिपा किन राखेको त नभए के
एकचोटि त्यहाँ त राम्रोसँग हेरेर हिँड्नु
जुत्ता पनि खोल भनेको होला, चप्पल लगायो भने होला भनेर चप्पल राखिदिएको जस्तो लाग्यो।
जुत्ता नि।
अन्त बोल्न मिल्दैन रे, बोल्दिनँ ल, एकछिन चुप राख्छु। गाउन पनि रहेछ डक्टरको, यो चाहिँ तर मिल्ने रहेछ। डक्टर बन्छु म, डक्टर ल, म डक्टरै हो नि नेपालमा त पहिला।
अहिले पो नर्स भयो।
अहिले पो नर्स भइयो त, पहिला त म डक्टरै थिएँ नि। त्यस्तो पनि छैन। डक्टर भएर अलिक ओह्रालो खिचेर के गरेको
त्यो डक्टरले के लगाएको थियो?
कोरोना भाइरसको औषधि बनाउँदैछु, कोरोनाको औषधि बनाउँदैछु म।
झन् कोरोना बढाउने भयो।
यसले संसार ध्वस्त।
यति भए पुग्छ।
अब स्टेथोस्कोप चाहियो क्या हामीलाई।
मुन्ना एमबिबिएस।
मुन्ना भाइ एमबिबिएस, मुन्ना भाइ एमबिबिएस, डक्टर पनि बन्ने छिनमै।
अर्कैको लागि त राखिदिनु पऱ्यो राम्रोसँग। अरिगातो गोजाइमासु,使わせていただいてすみません。ありがとう。
धोएर दियो।
सेन्ताको सबै बोक्यो, के के छोड्यो कि?
यहाँ सबै यहाँ।
ए गाइस, अब अर्को ठाउँ जाँदैछौँ हामी होइन। जस्ट फलो गर्नु। के हो? यो चाहिँ हाम्रो नेपालको जस्तै रहेछ। हाम्रो नेपालतिर पनि हुन्छ नि यस्तो त
यो त्यत्तिकै राख्यो होला कि।
होइन? यहाँ त्यो हो कि के गरेर ब्रेक।
यो त मेरो बाबाले बनाइदिन्थ्यो।
यो त म पनि बनाइदिन्छु, यो त म पनि बनाइदिन्छु कसम। यहाँ चाहिँ नेपालको जस्तै रहेछ यो चाहिँ है। अब अर्को ठाउँ छ। धन्न मेरो जुत्ता चोरेको रहन्छ गाइस। 70,000को जुत्ता तेरा घर जाएगा यसमा। हेर्न म यस्तो कुराहरू बोलिरहेको छु, क्यामेरा त कहाँ यस्तो यस्तो नै खिचिदिन्छु भिडियो। हजारै कति हाँस्नु त्यता जानु।
छ्या, पागलै। ल अब तिमी बोक।
यस्तो
तिम्रो
भिडियो खिचिदिन्छु रे कहाँ कहाँ। म यता बोलिरहेको छु, खुट्टातिर फर्काइदिन्छु। यो भिडियोग्राफर त यस्तो भिडियोग्राफर लिएर हिँडेर हुन्छ। उ त्यो त्यस्तो राम्रो छ तिम्रो मामा घर हो त। यही ज्या सुको ज्या। हाम्रो त मामा घर त जङ्गलै जङ्गल गुरु कुद्दै जानुपर्छ, 2-3 घन्टा बाटो लगाएर। ए यति राम्रो मामा घर भए त म त दिनै गइरहन्थेँ। मामा आएँ त म त।
मेरो मामै छैन।
हाम्रो त छ नि त, छ कि छैन केही थाहा छैन अहिले त। आफ्नो आफन्तहरू भनेको यस्तै हो क्या।
यो गुलाबको फुल
म तिमीलाई आफन्तहरूको आफन्त भनेको के हो भनेर एउटा खतरा इक्जाम्पल दिउँ।
आफन्त भन्ने आफन्त हो।
आफन्त भनेको नि तिमीलाई त्यो छेर्नेवाला लुडो थाहा छ?
फोटो खिच्छ नि।
छेर्नेवाला त्यो सिँढीवाला लुडो, साप सिँढी भन्छ नि। हो, त्यो साप सिँढीमा तिमी चाहिँ एउटा गोटी हो होइन, तिमी एउटा गोटी हो होइन, तिमी जिरोबाट जन्मेर होइन अनेक थोक गरेर मेहनत गरेर होइन कति उतार चढाव हुँदै तिम्रो गोल 100सम्म पुग्न खोज्छौ नि। अनि त्यो 99मा हुन्छ नि एउटा लामो सर्प, हो त्यो चाहिँ सबै आफ्नो आफन्तहरू हो क्या। जब तिमी गोलमा पुग्न लाग्छौ होइन, जब चाहिँ तिमीले सक्सेस पाउनु लागेको हुन्छ नि, त्यहाँसम्म पुगुन्जेल चाहिँ आफन्तहरू केही भन्दैन क्या, बोल्दै बोल्दैन क्या होइन, एप्रिसिएट गरे जस्तो नि गर्छ।
तर
अनि त्यो जब तपाईँ 98मा पुग्नुहुन्छ अनि त्यो 99 क्रस गरेर गोलमा पुग्नुहुन्छ खोज्नुहुन्छ नि, त्यो 99मा हुने चाहिँ ऊ हो आफ्नो आफन्तहरू, छेराइहाल्ने कि तल झारिहाल्ने, डाउन गरिहाल्ने। जाऊँ है अब, भरे फेरि ढिलो हुन्छ, उता त दिउँसो पाउँदैन फेरि। नजिकैबाट आएको हामी, 3 घन्टा लगाएर आएको। हे निन्द्रा पनि पुगेको छैन, भोलि फेरि काम पनि छ मेरो। ए जाऊँ न हौ, हारेर त पानी आउँदै आउँदैन हेरौँ। ऐ ओइ यो त कस्तो के के याद आयो मलाई त, होस् नखाने म त पिचकारी हान्यो होस्।
अर्कै याद आयो, नखाने। धेरै सोचेँ मैले, सुन्नु त्यसो अब। ए कति राम्रो राम्रो मान्छे हुन् आन्टीहरू,
आन्टीहरू भन्नु के के
आन्टीहरू त हो नि। ए आन्टी छोरी चाहिँ छोरीहरू जाऊ न। छोरी चाहिँ
ल है ल ल, म तिमीलाई यस्तो धक्का म तिमीलाई यस्तो धक्का
नगर
सुन न,
ल पऱ्यो भने फेरि
म यस्तो धक्का पनि तिमी फुट्दै जस्तो भयो नि, सरी भन।
नै मलाई लाल भरे फ्याट्टै ल परिदिइहाल्यो भने त बिहे गर्नु पर्छ। बुढो भएपछि बिहे नगर्ने क्या, लप मात्रै पर्ने।
त्यही त खोज्यो हामीले होइन? के हो यो?
फुल अहिले के के हो थाहा छैन, त्यसै उडाएर हिँडेछ। यो केटाकेटीसँग हिँडेपछि त यस्तै हुन्छ त। ए बस sayonara, tata, bye bye. ए भगवान, ए भगवान, बिहे गर्नु भने तिन चारवटा बच्चा भइसक्यो। ए ऊ बच्चा भएर हिँड्छ, सक्दैन, केही लाग्दैन।
के लागेन? गु लागेन।
यस्तो छ दिमाग त, यस्तो छ दिमाग त, गु लागेन, मुत लागेन, पात लागेन।
ए यो त ऊनको रुख हो क्या?
उनको रुख
ऊनको
उन चाहिँ त्यस्तो हुन्छ। उन भनेको के हो थाहा छ?
ऊन के ऊन?
उन भनेको भेडाको भुत्ला।
ऊ हेर न, भुत्ले भुत्ला।
यो भेडा भुत्ला अरे। यस्तो छ दिमाग अनि के ए के गरी खान्छ नि लै लै। ए नसक्ने, सम्झाएर नसक्ने गाइस। बच्चाहरू लिएर हिँडेपछि यस्तै हुन्छ।
भोलिबाट त्यहाँ ठुलो मान्छेलाई बोकेर हिँड्नु, मलाई बोकेर हिँड्नु नि मैले चाहिँ।
तिमीलाई मैले बोकेको छ त, तिमी हिँडिरहेको छौ।
अबदेखि तिमी म तिमीसँग आउँछु।
साँच्ची त्यस्तो कसमसे।
अबदेखि कसम से ठुलो मान्छेलाई बोकेर
ल ठिक छ, केही छैन। अब गर्लफ्रेन्ड खोज्नु पर्ने भयो।
मैं बच्ची हूँ ना, इसीलिए मुझे नहीं आता।
मान्छे कति धेरै बसिरहेको छ न, यसरी लाइन लाग्नुपर्छ होला। जाउँ।
तिनीहरू लाइनमै आएर बस्छ।
के त आमामा मान्छे
यो त हामीले भ्याउँदैन, यो बसमा त भ्याउनु सक्दैन।
हँ, त्यही भ्याउँदैन त लाइन लागौँ अब। ए कति धेरै मान्छे लाइन लागेको यो बस चढ्नलाई। कसरी चढ्नु यो?
तिमी लाइनमा बसेर न,
जाइ मुर्दा नि, खालि उल्का उल्का कुरा गर्छ, आडे आडे कुरा गर्छ।
किनकि म आडी हो।
यो आडी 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 गाडी
क्योंकि मैं एडी हूँ।
या तँ एडी एडी। गाइस बस चाहिँ यत्रो मान्छे लाइन बसेको, बस चढाउन लाइन बसेको है। कहिले चढ्नु यो बस? बडाम बडाम बस आयो, बस आयो। यत्रो मान्छे यो बोका जत्रो बसमा कसरी चढ्नु? अर्को बसको अर्को बसमा फेरि भएन, त्यसमा त हामी अटिँदैन सबै यत्रोजना।
一緒ぐらいや。
म पहिला यस्तो थिएँ गाइस, हिरो थिएँ नि म पहिला, म बच्चैदेखि हिरो हो क्या। के गर्नु, मान्छे नचिने मात्रै।
めっちゃ手振ってくれるやん。どこまで行くんだろう。すごい、どこまで行くんだろう。
Bye bye.
なんかとんでもないとこまで行くじゃん。
あっち山しかないやん。
यस्तो बस आयो, बस्न पाइयो। मान्छेहरू हेरिरहेछ, केही हेरेको नि त अहिले। 私一番かわいいかわいいかわいいかわいい。寿司ください。お茶ください。ください。जहाँ हिँडे पनि नेपाली मात्रै भेटिन्छ। आओ आओ सबै आओ, कब्जा हान्नुपर्छ, जापानिज खेदाउनुपर्छ अब जापानबाट। जहाँ हिँडे पनि नेपाली ठोकिन्छ कि, यता ठोक्यो नेपाली, ठोक्यो नेपाली, नेपाली कुनी।
लाटिङ पनि डेढ भयो।
हे भगवान्। तर अब सकिन सकिन लाग्यो, भाका फर्किन त हो। कहाँ लगाउनु लाग्यो तिमीले? खोइ रेस्टुरेन्ट
आउँछ क्या उयो त्यो कालो
भोक लागिसक्यो, थकाइ लागिसक्यो। रेस्टुरेन्ट लिएर हिँडेको भन्छ कि यतै छिरौँ हौ, यतै छिर्नुपर्छ जस्तो छ। खवाई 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 मान्छेहरू छ, यतै छिर्दिने क्या म। तिमी चाहिँ उता गएर खाएर त म यतै छिर्दै गर्छु। सिङ्गो सिङ्गो सिङ्गो
केटी पाइसक्यो।
केटी भने केटी हो नि। बल्ल रेस्टुरेन्ट आइपुग्यो।
के खाने हामी?
के खाने? जे जे भएन, जे जे भेट्यो त्यही खाने। अब त्यस्तै मैले उहाँको भिडियो खिच्नु लाग्यो।
बालुबुट्टे।
खानु।
के गीत हो यो? भालु बुटे। ओइसी।
तपाईँको एउटा चट समोसा, एउटा र एउटा 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। यो टर्मिनल चाहिँ के भयो है? हस्, धन्यवाद, अरिगातो गोजाइमासु है। हुन्छ, यसो खानुपर्छ नि फेरि, यसो छोड्नु हुँदैन नि। सो गाइस, आजलाई यति नै होइन, धेरै थकाइ लाग्यो, खानासाना पनि खाइयो एन्ड त्यही हो, निन्द्रा पनि लागिरहेछ। एन्ड उफ, हेर्दै रहनु होला, नयाँ नयाँ भिडियोहरू आइरहनेछ। एन्ड लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। एन्ड त्यही हो, रमाउनुहोस्, हाँस्नुहोस्, घुम्नुहोस्, खेल्नुहोस् होइन। बट don't trouble your माता पिता एन्ड your family. मेरो भन्नु त्यही हो तपाईँहरूलाई। एन्ड आजको लागि चाहिँ यति नै। सायोनारा।